जहिले जहिले साउ र साउको छोरी मिलेर मलाई काम लगाएर हैरान पारेका थिए। आज त मैले साउको छोरीलाई नै काम लगाइदिएँ क्या साथीहरू, लुजा जेसुकै होस्। अब के काम भनेर भन्नुहुन्छ भने नि साथीहरू, मैले चाहिँ आफ्नै हातले किमा बनाएर मोमो नखाएको चाहिँ 1.5 वर्ष भएछ क्या। त्यही भएर मलाई आज एकदमै खान मन लागिरहेको थियो। अनि हाम्रो घरमा चाहिँ पिठो बेल्ने कुरै छैन क्या, बेल्नाहरू, त्यही भएको भएर कस्तो तनाव लागिरहेको थियो होइन। अनि अब मैले काम गर्ने रेस्टुरेन्टमा त पिठो बेल्ने मेसिन छ नि त, मोमो बनाइराख्छौँ क्या काममा। त्यही भएको भएर साउको छोरीलाई मैले त तैँले मलाई हेल्प गर्छस् भने गर, होइन भने म तँसँग बोल्दिनँ भनेर रिसले भनेको त उसले मलाई हुन्छ हुन्छ म तँलाई हेल्प गर्छु, तर घरमै तैँले किमा बनाएर लिएर आइज है भनेर भनेकी थिएँ। अनि पिठो पनि लिएर आइज अरे क्या। त्यो पिठोहरू त टन्नै हुन्छ नि त काममै, एउटा पोका पिठो दिनलाई पनि के साह्रो लोभ गरेको के आमामामा। म पनि ठिकै छ भनेर आफै किनेर लिएर गएँ सबै सामान। अनि पिठो हल्का यसरी पानीमा हालेर मुसिदिएँ। अनि उसले चाहिँ मेसिनमा हालेर पिठोलाई मजाले बेलिदिन्। अनि म चाहिँ यता मजाले मोमो बनाउँदैछु मक्ख परेर। आहा, बेलुका त मोमो खान पाइन्छ आफ्नै हातले बनाएको भन्दै खुसी न खुसी हुँदै बनाउँदैछु क्या साथीहरू। अनि पिठो बेलिसकेपछि चाहिँ उनीले पनि आएर मलाई सघाइन्। अनि हामी दुईजना मिलेर 1 घन्टामा सबै मोमो बनाएर सकायौँ। खान मन लागेको कुरा चाहिँ जसरी भए पनि खानु रे क्या, मेरो मामा घरको हजुरआमाले भन्नुभएको आज। अब खाएको भिडियो चाहिँ अर्को पार्टमा हाल्छु ल। Bye bye, thank you for watching.